हत्या हिंसा रक्तपात भएको छ त्यहाँ, विध्वंस भएको छ त्यहाँ, त्यति जरिवानाले पुगेन। र बालेनजीलाई जुन खाले गर्नुभएको छ नि, हो बालेनजी पनि आज के स्थितिमा, हिजो राजाको अगाडि सिधा आँखा जुधाएर कुरा गर्न मिल्दैन थियो, महाराज भने घोप्टो पर्नु पर्थ्यो। महाराजसँग कुनै कसैले प्रश्न संविधानभन्दा माथि थियो, तर हामीले यही लडेर ल्याएको अधिकारले नै प्रश्न गर्न सक्ने बनाएको हो। त्यो बालेन्द्र शाहले जे गर्नुभयो त्यसका लागि बालेन्द्रजीलाई सेल्युट छ। 2062-63 को आन्दोलन दबाउने र जनताको हत्या गर्ने जनहत्यारा हुनु नि, धेरै जनतालाई गोली ठोकिएको छ। त्यसकारण तिनी त नेपाली जनताको अगाडि यसरी खुलेआम हिँड्न पाउने व्यक्ति हुन् होइन। राप्रपाको चाहिँ दोहोरो चरित्र छ। राप्रपाले यो संविधान जारी गर्दा पनि संविधान सभामा थिए। संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीले नोट अफ डिसेन्ट पनि लेखाएको छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी पछि धेरै दुईटा चुनावमा सहभागी भइसक्यो, संविधान जारी भइसके पछाडि। त्यो दुईटा चुनावमा भाग लिनु भनेको चाहिँ नेपालको संविधानलाई स्वीकार गर्छु भनेर उसले भाग लिएको छ। त्यस पछाडि उसले राष्ट्रपतिको निर्वाचनमा पनि ऊ संलग्न भएको छ, हो, भोट हालेको छ।
भोट हालेछ।
अनि नेपालको संविधान मान्छु भन्ने, नेपालको संविधान अनुसार दल दर्ता गर्ने होइन। म त के भन्छु भने नेपाल सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट राजतन्त्र भन्ने शब्द नहटाउन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिबन्ध लाउनुपर्छ। यो जनताको अधिकारलाई कुण्ठित गर्ने गरी, फेरि पनि जनतालाई रैती बनाउने गरी उनीहरूले जुन ढङ्गले दल दर्ता गरेका छन् भने यो संसदबाट उनीहरूले राजीनामा दिनुपर्छ। यदि उसले राजीनामा दिँदैन भने उसको दलको विधान संशोधन नहुन्जेलसम्म तिनका सांसदलाई पनि निलम्बन गरिनुपर्छ भन्ने कुरा हो मेरो। र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका जो जो व्यक्तिहरू अस्ति त्यहाँ संलग्न भए तिनीहरूलाई यथाशक्य कारवाही गर्नुपर्दछ। तिनीहरू अस्तिका हत्याका योजनाकार रहेछन्, डकैती लुटपाटका योजनाकार रहेछन्, सरकारी सम्पत्तिको र निजी सम्पत्ति ध्वस्त बनाउने योजनाकार रहेछन् भन्ने पुष्टि भएको छ। तिनीहरूलाई कारवाही गर्नुपर्दछ। र दोस्रो कुरा, दुर्गा प्रसाद जुन अराजक हो, यो आज मैले भनेको होइन, धेरै पहिलादेखि यसका सही कार्यशैलीहरू अराजक थिए, यसलाई नियन्त्रण गर्नुपर्छ है हामीले भनिरह्यौँ। तर यो ढङ्गले अलिअलि राज्य चुकिरहेको छ। अब वंश परम्परा चल्दैन, जनताको छनौटको स्वतन्त्र बन्ध्याकरण गर्न पाइँदैन। जसरी एउटा वडा अध्यक्ष, एउटा गाउँपालिका अध्यक्ष अहिले जिताएका छौँ हामीले, यो व्यक्तिलाई अब 753वटा पालिका प्रमुखहरू हुनुहुन्छ नि त, उहाँलाई आजीवन पालिका प्रमुख बनाउने र उहाँको जेठै छोरालाई चाहिँ पालिका प्रमुख बनाउन नेपाली जनता स्वीकार गर्छ त?
दुर्गा प्रसाद चाहिँ कहाँ लुकेर भाग्यो बस्यो होला अहिले चाहिँ? भारततिर गएर पनि खबर आइरहेछ। सरकार किन चुकिरहेको होला उहाँलाई पक्ड्नमा चाहिँ?
अब यो विषय चाहिँ सोच्ने विषय छ। तर श्रद्धाञ्जलीका दुई शब्द समेत पनि त्यो पूर्व राजाले दिन सक्दैन भने त्यसका पक्षमा जनताहरू जान चाहन्छन्।
नमस्कार सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, आराम छ।
आराम हुनुहुन्छ? अब चाहिँ राष्ट्रिय युवा संघ नेपालको चाहिँ अधिवेशन नजिकै छ। जेठको 9, 10, 11 मा तपाईँहरूले पोखरामा अधिवेशन गर्ने भनेर मिति पनि तोकिसक्नु भएको छ। तयारी चाहिँ के कस्तो छ? सुरु यहाँबाट गरौँ न।
राष्ट्रिय युवा संघ नेपालको एउटा नियमित कामभित्र पर्छ महाधिवेशन। महाधिवेशन चाहिँ सङ्गठनको नीतिलाई अपडेट गर्ने, नेतृत्वलाई नवीकृत गर्ने थलोको रूपमा रहन्छ। त्यस हिसाबले राष्ट्रिय युवा संघ नेपालले विकसित राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिवेश र अहिले बदलिँदो विश्व र नवयुवाहरूको सोचसँग तालमेल हुने गरी राष्ट्रिय युवा संघ नेपालको नीति निर्माण गर्दैछ र सो नीतिलाई नेतृत्व गर्न सक्ने नेतृत्व निर्माणको तयारीको लागि हामीले महाधिवेशन गरिरहेका छौँ। र हाम्रो सङ्गठन चाहिँ जनताको बिचमा अपडेटेड सङ्गठनको रूपमा रहिरहेको छ। त्यस हिसाबले हामी परिवर्तित यो विश्वको अहिले जुन एआई आएको छ, विज्ञान प्रविधिले जुन खालको विश्वलाई एउटा साँगुरो एउटै घरको रूपमा विकसित गरिरहेको छ, युवाहरूको सोच चिन्तनलाई नयाँ ढङ्गले विकसित गरेको छ। हिजो र आजको जुन मान्छेको श्रम सम्बन्ध छ, त्यो श्रम सम्बन्धलाई पनि पुनर्परिभाषित गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। र उत्पादनको हिजो जुन एउटा तरिका थियो त्यो उत्पादनको तरिका पनि बदलिएको छ। त्यसकारण यो बदलिएका धेरै परिवेशहरूलाई संश्लेषण गर्दै र यो बदलिएको विश्वमा नेतृत्व गर्न सक्ने नेतृत्व र विचार पनि निर्माण गर्दै हामी जानुपर्ने दायित्व महाधिवेशनको बिचमा खडा भएको छ।
तपाईँ अहिले उपाध्यक्ष प्रवक्ता पनि हुनुहुन्छ। तपाईँको उम्मेदवारी अब अध्यक्षमा हुन्छ कि हुँदैन, के छ?
स्वाभाविक हो कि म उपाध्यक्ष पनि तेस्रो कार्यकालको रूपमा रहेको छु होइन, र राष्ट्रिय युवा संघ नेपालको साङ्गठनिक जीवनमा मेरो युवा उमेरको महत्त्वपूर्ण समय व्यतीत गरिरहेको छु र सङ्गठनलाई सही दिशानिर्देश गर्नका लागि पनि मैले पहल कदमी गरिरहेको छु। त्यस हिसाबले राष्ट्रिय युवा संघ नेपालमा मैले जुन खालको योगदान गरिरहेको छु, जुन ढङ्गले सङ्गठन निर्माणमा म लागिरहेको छु, यो हिसाबले र सङ्गठनको नीति निर्माणमा जुन ढङ्गको मेरो योगदान छ, यो हिसाबले परिवर्तित सन्दर्भमा राष्ट्रिय युवा संघ नेपालको नेतृत्व गर्न सक्ने पात्रको रूपमा म छु भन्ने मेरो दाबी छ।
त्यही त, 3 पटक उपाध्यक्ष भइसक्नुभयो, अब चाहिँ अध्यक्ष पायो भने सम्हाल्न सक्छु भन्ने चाहिँ भित्रबाट छ यहाँलाई चाहिँ।
अध्यक्ष पायो भने सम्हाल्न सक्छु भन्ने कुरा होइन नि, अध्यक्ष त स्वाभाविक दाबी हुन्छ नि, त्यसमा सम्हाल्न सक्छु भन्ने कुरै होइन, यसमा शङ्का छ र?
त्यो शङ्का छैन।
यो त स्वाभाविक हो नि। मेरो यो फेरि कुनै ग्रेजुअली अपग्रेडको हिसाबले पनि मेरो स्वाभाविक हो र यो अब पार्टी नेतृत्वको हिसाबले, तल कार्यकर्ता पङ्क्तिको हिसाबले होइन, र अहिलेको यो वर्तमान राष्ट्रिय परिस्थिति र यसको लागि नेतृत्व गर्न सक्ने उपयुक्त पात्रको हिसाबले पनि स्वाभाविक हुन्छ जस्तो लाग्छ।
कार्यकर्ताहरूले के सुझाव दिनुहुन्छ? तपाईँ उठ्नै पर्छ, तपाईँलाई चाहिँ हामीले अध्यक्षको रूपमा देख्न चाहन्छौँ भनेर कार्यकर्ताको मनबाट चाहिँ के आइरहेछ भाव चाहिँ?
अधिवेशन भएपछि तल कार्यकर्ताबाट त्यस्तो आउनु स्वाभाविकै हो नि।
भनेपछि आम कार्यकर्ता र प्रतिनिधिबाट चाहिँ तपाईँ चाहिँ अध्यक्षको उम्मेदवारी बन्नु पर्यो भन्ने चाहिँ चाहना चाहिँ छ।
अहिले सबै साथीहरूले त्यसरी हेरिरहनु भएको छ।
यो त भयो तपाईँहरूको अधिवेशनको कुरा भयो। अब पोखरामा अधिवेशन हुँदैछ, तपाईँहरूलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहे।
तपाईँलाई धेरै धन्यवाद छ।
अब चाहिँ हामी चाहिँ यो पछिल्लो समय जसरी पनि यो राजावादीहरूले जुन किसिमको वितण्डा तरिकाले 15 गते चाहिँ जसरी जुन किसिमको प्रदर्शन गरे, त्यो प्रदर्शनबाट धेरै घरहरू क्षति भए, धेरै गाडीहरू जले, 2जना व्यक्तिको निधन भयो, एकजना पत्रकार पनि हुनुहुन्छ। त्यो चैत 15 गतेको घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
चैत 15 गते त्यो आन्दोलनभन्दा पनि एक हिसाबले नै विध्वंस रहेछ। उनीहरूको सुनियोजित हिसाबले नै पूर्व तयारीका साथ उनीहरूले आगजनी गर्ने गरी, तोडफोड गर्ने गरी, हिंसा मचाउने गरी, लुटपाट गर्ने गरी उनीहरूको पूर्व योजना अन्तर्गत नै त्यो कार्यक्रम भएको भन्ने कुरा अहिले हामीले अनुमान गर्न सक्छौँ। उनीहरूको उद्देश्य चाहिँ नेपाली समाजलाई रूपान्तरण गर्ने होइन, नेपाली समाजलाई आतङ्क सिर्जना गर्ने, नेपाली समाजमा डर, त्रास र धम्की सिर्जना गरेर एक प्रकारले भन्ने हो भने गुन्डागर्दी मचाउने हिसाबले हामीले त्यसो गऱ्यौँ नि भनेर उनीहरूले गर्ने काम अर्कै, उद्देश्य अर्कै। त्यस हिसाबले मैले के देखेँ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो आन्दोलन विध्वंस थियो, त्यो आन्दोलन थिएन। योभन्दा अगाडिका आन्दोलनहरू हामीले धेरै देख्यौँ र आन्दोलनको नेतृत्व पनि हामीले गर्दै आयौँ। हाम्रो आन्दोलनको उद्देश्य के थियो? परिवर्तन थियो, जनताको खुसियाली थियो, होइन?
हजुर।
त्यस कारणले हामीले के खोजिरहेका थियौँ त भन्दाखेरि चाहिँ यो समाजको रूपान्तरणको लागि शान्तिपूर्ण तवरले आन्दोलन गर्ने, सरकारलाई आफ्नो कुरा सुनाउने, प्रदर्शन गर्ने होला भन्ने हामीले बुझिरहेका थियौँ। उनीहरूको उद्देश्य त्यस्तो रहेनछ। त्यस कारणले उनीहरूले सबभन्दा पहिला कसलाई टार्गेट गरे? एउटा निजी क्षेत्रमा, होइन, व्यक्तिको घरलाई आगजनी गर्ने।
क्षेत्रमा।
व्यक्ति घरमा आगजनी गर्दाखेरि पनि त्यहाँ उनीहरूको जुन लुटपाटपूर्ण तरिकाले त्यो आगजनी गर्नुभन्दा अगाडि त्यहाँ ल्यापटप लुटेको देखिन्छ, त्यहाँ त्यो व्यावसायिक घरानाहरूको सामानहरू, त्यहाँ महत्त्वपूर्ण सामानहरू लुटिएको देखिन्छ। त्यसपछि त्यो किन लुटिस्, लुट्नु हुँदैन, यसले ल्यापटप लगिरहेको छ भनेर पत्रकारले भने बापत बाहिरबाट तालचा लगाएर त्यो घरमा आगो लागेको देखिन्छ। भनेको उनीहरूले त्यो रेकर्ड पनि नहोस् भनेर त्यो प्रमाण नष्ट गर्नका लागि नै पत्रकारलाई मारेको देखिन्छ एक, होइन। दोस्रो चाहिँ उनीहरूले अर्को चाहिँ नेपाली समाजलाई रूपान्तरण गर्नका लागि महत्त्वपूर्ण योगदान गर्ने क्षेत्र भनेको चाहिँ मिडिया थियो। त्यस कारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, नेपाली समाजको रूपान्तरणको लागि सबैभन्दा ठुलो योगदान गर्ने क्षेत्र एउटा कान्तिपुर, अन्नपूर्ण, यिनीहरू त त्यति बेर 50को दशकमा स्थापना भएका र 60को दशकमा नेपाली समाजमा निर्णायक तहको स्थितिमा रहेका यी मिडियाहरूको योगदानलाई, होइन, यिनीहरूले हेरिरहेका रहेछन्। त्यसपछि अहिले के कसलाई टार्गेट गर्यो? यिनीहरूले सबभन्दा पहिला अन्नपूर्ण मिडियालाई टार्गेट गरे।
कान्तिपुर भाटभटेनी।
त्यसपछि उनीहरूले कान्तिपुरलाई हान है, कान्तिपुरलाई हान भनेर निर्देशन गरे। उनीहरूको भनेको उद्देश्य के रहेछ त भन्दा मिडिया क्षेत्रलाई पनि यो नेपाली जनतालाई ट्रान्सपरेन्सीको युग हो है, यो पारदर्शिताको युग हो है, नेपाली समाजको तेस्रो आँखाको रूपमा छ, आँखा देखाउँदै थियो, सचेतीकरणको काम गर्दै थियो मिडियाले, त्यो मिडियालाई उनीहरू टार्गेट गर्दै थिए। दोस्रो, नेपाल आत्मनिर्भरतामा जानुपर्छ, अन्तर्निर्भरतामा रहनु पर्दछ हो, औद्योगिक वातावरण बन्नुपर्छ भनिरहेको बेलामा नेपालको निकै ख्यातिप्राप्त उद्योगको रूपमा रहेको जडीबुटी उद्योग, सन्चो उद्योग, त्यहाँ उनीहरू आग लगाउनु उद्देश्य के छ भन्दाखेरि चाहिँ नेपालको औद्योगिक क्षेत्रलाई पनि तहसनहस बनाउने उनीहरूको अर्को उद्देश्य रहेछ।
भाटभटेनी जडीबुटी सन्चो उद्योग,
अर्को जुन उद्यमशीलताको क्षेत्रमा योगदान गरिरहेको, राष्ट्रिय पुँजीको विकास गरिरहेको, नेपालमा धेरैलाई रोजगारी सिर्जना गरिरहेको भाटभटेनी उनीहरू किन टार्गेट गर्यो भन्दाखेरि चाहिँ नेपालमा कुनैले पनि शान्तिपूर्ण वातावरण छैन है, औद्योगिक वातावरण छैन, उद्यमशीलताको वातावरण छैन है, उद्यमशीलताको क्षेत्रमा कसैले योगदान गर्यो भने यो भाटभटेनीको हालत हुन्छ भनेर भाटभटेनीले उनीहरू टार्गेट गरेको देखिन्छ। त्यस कारणले यिनीहरूको उद्देश्य भनेको समाजमा विशृङ्खलित बनाउने, समाजमा आतङ्क सिर्जना गर्ने, समाजलाई भाँड्ने भन्दा बाहेक अर्को उद्देश्य रहेनछ।
यो किसिमको प्रदर्शनले चाहिँ राजतन्त्र फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यो प्रकारको गतिविधिको म घोर निन्दा र भर्सना गर्दछु, यसको म खेद प्रकट गर्दछु। यस्तो खालको आततायी गतिविधि गर्ने जुनसुकै व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र सरकारले यथाशक्य अराजक तत्त्वहरूलाई कारबाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ र जुन खालको पहल कदमी गरिरहेको छु त्यसको लागि म सरकारलाई धन्यवाद सेल्युट गर्न चाहन्छु। र सँगसँगै त्यो आन्दोलनमा नबुझेर पनि मान्छेहरू लागेका हुन सक्छन्, भुलभुलैयामा पनि लागेका हुन सक्छन्, त्यस्तो प्रकारको गतिविधि नलाग्न म जनतालाई अपिल पनि गर्न चाहन्छु। र नेपाली समाजको चरित्र प्रगतिशीलता हो र सामान्यतया समाजको चरित्र नै प्रगतिशीलता हुन्छ। समाजमा अगाडि बढिरहेको गाडी पछाडि फर्किँदैन, होइन? त्यस कारणले समाजमा जो रूपान्तरण भइसक्यो, जसरी हामीले दाउरा बाल्छौँ नि, काठलाई बाल्छौँ, काठ बालेपछि खरानी हुन्छ, खरानी फेरि पुनः काठमा रूपान्तरण गर्न सकिँदैन। त्यसै गरी राजतन्त्र नेपाली समाजमा अब फेरि पहिलाको अवस्थामा ल्याउन सकिँदैन, सम्भावनै छैन।
भन्ने सम्भावना छैन।
त्यस कारण यो सम्भावना नभएको पक्षमा लाग्नु हुँदैन। नेपाली जनता कसको पक्षमा रहेछन्? परिवर्तनको पक्षमा रहेछन्, गणतन्त्रको पक्षमा रहेछन्, स्वाधीनताको पक्षमा रहेछन्, सार्वभौम सत्ताको पक्षमा, जनतामा निहित भएको पक्षमा रहेछन्। यस कारणले त्यो कहिले पुष्टि भयो त भन्दा फेरि हामीले 18 गते एउटा काठमाडौँ उपत्यकाभित्रै मोटरसाइकल र्याली गरेका थियौँ। त्यो मोटरसाइकल र्याली नेपालको इतिहासमा सबैभन्दा ठुलो र ऐतिहासिक मोटरसाइकल र्यालीको रूपमा रूपान्तरण भयो र हामीले 77 जिल्लाका सदरमुकामहरूमा हामीले सभाहरू आयोजना गरेका थियौँ र त्यो सभामा जनताको उपस्थिति स्वतःस्फूर्त रूपमा जुन खालको उपस्थिति रह्यो त्यसले हेर्दा एकै दिन नेकपा एमालेको आह्वानमा एकै दिन 10 लाखभन्दा बढी जनसमुदायहरू सडकमा आउनुभयो लोकतन्त्रको रक्षार्थ, गणतन्त्रको रक्षार्थ, परिवर्तनको पक्षमा, होइन? जनता रैती होइनन् है, जनता सार्वभौम छन् र हाम्रो अधिकार छनौटको स्वतन्त्रताको बन्ध्याकरण गर्ने पक्ष नेपाली जनता छैनन् भन्ने कुरामा नेकपा एमालेको एजेन्डामा नेपाली जनताको ऐक्यबद्धता रह्यो। त्यस हिसाबले त्यो 18 गते उपस्थित रहनुभएका सबै जनतालाई पनि म तपाईँको यो मिडिया मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु।
त्यो 15 गते जुन किसिमले त्यही दिन चाहिँ राप्रपाका महामन्त्री वरिष्ठ उपाध्यक्षलाई पनि सरकारले चाहिँ अलिकति हिंसात्मक गतिविधि गरेको आरोपमा चाहिँ पक्रिसकेका छ। तर मेन कमान्डर दुर्गा प्रसाई अहिले चाहिँ फरार छन्। उनलाई त्यो प्रदर्शनमा चाहिँ प्रहरीले पक्रेको थियो, तर कहाँबाट फुत्के तिनी अहिलेसम्म सम्पर्कमा आउन सकेका छैनन्। कहिले मन्दिरबाट भिडियो बनाउँछन्। किन कमान्डरलाई चाहिँ पक्रिन नसकेको, तलकालाई मात्रै पक्रेर हो सरकारले चाहिँ?
अब यो चाहिँ कस्तो देख्छु म भन्दाखेरि चाहिँ राप्रपाको चाहिँ दोहोरो चरित्र छ। राप्रपाले यो संविधान जारी गर्दा पनि संविधान सभामा थियो। संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीले नोट अफ डिसेन्ट पनि लेखाएको छैन, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी पछि धेरै दुईटा चुनावमा सहभागी भइसक्यो संविधान जारी भइसके पछाडि। त्यो दुईटा चुनावमा भाग लिनु भनेको चाहिँ नेपालको संविधानलाई स्वीकार गर्छु भनेर उसले भाग लिएको छ। त्यस पछाडि उसले राष्ट्रपतिको निर्वाचनमा पनि ऊ संलग्न भएको छ, हो, भोट हालेको छ।
भोट हालेछ।
अनि नेपालको संविधान मान्छु भन्ने, नेपालको संविधान अनुसार दल दर्ता गर्ने, होइन? म त के भन्छु भने नेपाल सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट राजतन्त्र भन्ने शब्द नहटाउन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिबन्ध लाउनुपर्छ। यो जनताको अधिकारलाई कुण्ठित गर्ने गरी, फेरि पनि जनतालाई रैती बनाउने गरी उनीहरूले जुन ढङ्गले दल दर्ता गरेका छन् भने यो संसदबाट उनीहरूले राजीनामा दिनुपर्छ। यदि उसले राजीनामा दिँदैन भने उसको दलको विधान संशोधन नहुन्जेलसम्म तिनका सांसदलाई पनि निलम्बन गरिनुपर्छ भन्ने कुरा हो मेरो। र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका जो जो व्यक्तिहरू अस्ति त्यहाँ संलग्न भए तिनीहरूलाई यथाशक्य कारवाही गर्नुपर्दछ। तिनीहरू अस्तिका हत्याका योजनाकार रहेछन्, डकैती लुटपाटका योजनाकार रहेछन्, सरकारी सम्पत्तिको र निजी सम्पत्ति ध्वस्त बनाउने योजनाकार रहेछन् भन्ने पुष्टि भएको छ। तिनीहरूलाई कारवाही गर्नुपर्दछ। र दोस्रो कुरा, दुर्गा प्रसाई जुन अराजक हो, यो आज मैले भनेको होइन, धेरै पहिलादेखि यसका सही कार्यशैलीहरू अराजक थिए। यसलाई नियन्त्रण गर्नुपर्छ है हामीले भनिरह्यौँ, तर यो ढङ्गले अलिअलि राज्य चुकिरहेको छ। अस्ति पनि प्रहरी प्रशासनले जुन ढङ्गले उसले त्यहाँ प्रहरी माथि नै गाडी चलाउने गरी होइन, यो एउटा हत्याको योजनाका साथ त्यहाँ उसले चलाइरहेको थियो भने त्यति बेला प्रहरीले त्यो प्रकारको बेहोसी तरिका मलाई ठिक लागेन। त्यति बेला प्रहरीले तत्काल उसले एरेस्ट गर्नुपर्थ्यो, तत्काल गर्नुपर्थ्यो र त्यो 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 कुरा चुकेकै हो, त्यसलाई करेक्सन गर्नुपर्छ र यसलाई यथाशक्य पक्राउ गर्नुपर्दछ। र पूर्व राजा जसले 62-63 को आन्दोलनमा धेरै नरसंहार गरेका छन्, यिनीले नेपाली जनताको परिवर्तनको आन्दोलनलाई दमन गरेका छन्। यिनी राय तत्कालीन पछाडि रायमाझी आयोग गठन भएको छ, त्यहाँ उनलाई दोषी करार गरिएको छ। त्यति बेलादेखि आजसम्म हेर्दा उनले शीतल निवास बसेर जुन योजना बनाए, जसलाई कमान्डर बनाए, उनले जुन जुन प्लानिङ गरे नि शीतल निवासबाट, त्यही प्लान अनुसारको कार्यान्वयन त्यहाँ गरिँदै थियो। त्यस कारणले यी सबैको ग्रान्ड डिजाइनकर्ता को रहेछ?
पूर्व राजा भनेपछि उनलाई कारवाही गर्नुपर्छ, भनेपछि कारवाही गर्नुपर्छ उनलाई।
पूर्व राजा ज्ञानेन्द्र रहेछ। र उनलाई अलिकति पनि दुखेको छैन, उनीलाई अलिकति पनि दुखेको छैन। हामी ती अस्ति घाइते भएका प्रतिको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छौँ। नेपाल सरकारलाई उनीहरूको निःशुल्क उपचार गर्नका लागि, उपचारको ग्यारेन्टी गर्नका लागि सरकारलाई अपिल गर्न चाहन्छौँ र ती मृतक भएका परिवारप्रति क्षतिपूर्ति दिन र त्यो मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। तर श्रद्धाञ्जलीका दुई शब्द समेत पनि त्यो पूर्व राजाले दिन सक्दैन भने त्यसका पक्षमा जनताहरू जान चाहन्छन्? जान चाहँदैन। त्यो गलत कुरा
दुर्गा प्रसाई चाहिँ कहाँ लुकेर भाग्यो बस्यो होला अहिले चाहिँ?
हो।
भारततिर गएर पनि खबर आइरहेछ। सरकार किन चुकिरह होला उहाँलाई पक्र्नमा चाहिँ?
अब यो विषय चाहिँ सोचनीय विषय छ। यिनलाई यथाशक्य पक्राउ गर्नुपर्छ र नेपाल प्रहरीमाथि त्यति धेरै शङ्का नगरौँ। नेपाल प्रहरीसँग विश्वकै प्रहरीसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको एउटा ल्याकत, त्यो खालको क्षमता छ। मलाई लाग्छ निकट भविष्यमा उनीहरूलाई कानुनी कठघरामा ल्याउँछ नेपाल प्रहरीले, त्यो मलाई विश्वास छ।
यस्ता आन्दोलनका क्रममा सर्वसाधारण व्यक्तिहरू नै चाहिँ ज्यानको बलिदान दिने गर्छन्। तपाईँलाई थाहा पनि होला, त्यो दिन जुन सबिन महर्जन जुन चाहिँ साइडबाट गल्लीबाट हिँडिरहेका थिए उनलाई गोली लाग्यो। रेबिका खत्री सडकमा चाहिँ नास्ता खान अफिसबाट रुम जाँदै गर्दा उनलाई गोली लाग्यो। यो सर्वसाधारण व्यक्ति नै मारा पर्छन् क्या यस्ता किसिमका प्रदर्शनबाट? यो सरकारले पनि अलिक त्यो दिन चाहिँ अलिकति गल्ती गरेको अनुभव यहाँले गर्नु भएको छ गर्नु भएको छैन सरकारको पक्षबाट?
होइन। अब त्यो चाहिँ कस्तो परिस्थिति भयो भन्दाखेरि चाहिँ सर्वसाधारणप्रति लक्षित गरेको देखिँदैन, तर सर्वसाधारणप्रति जुन ढङ्गले दुर्घटना भयो त्यसका लागि चाहिँ हामी दुःख व्यक्त गर्न चाहन्छौँ र यस्ता कुराहरूमा संयमता पनि अपनाउनुपर्छ है। र अर्को कुरा चाहिँ के देख्छु भने जब त्यहाँ आतङ्क सिर्जना गर्ने होइन, अब डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ लुटपाट मचाउने, व्यक्तिको घरमा आगजनी गर्ने र मान्छेलाई कोठाभित्र थुनेर आगो लगाउने, अनि सरकारकै सम्पत्तिमाथि जुन औद्योगिक क्षेत्रमाथि नै आगो लगाउने, मिडिया क्षेत्रहरू मिडिया घरहरूमाथि चाहिँ आक्रमण गर्ने, यो मात्र होइन कि नेपालको अत्यन्त संवेदनशील क्षेत्र एयरपोर्टको आयल स्टोरमा पनि त्यहाँ लक्षित हुने गरी पनि तिनीहरूले आगजनी गर्ने खालको जुन एउटा प्रयत्न गरिरहेका थिए। यसो हुँदाखेरि त्यो परिस्थितिलाई अझ भड्कन नदिनका लागि प्रहरीले जुन खालको चाहिँ नियन्त्रणको लागि जुन प्रयत्न गर्यो त्यो प्रशंसनीय नै कार्य छ। तर त्यो जति गर्नुपर्थ्यो, जुन ढङ्गले गर्नुपर्थ्यो, दुर्गा प्रसाईले जुन ढङ्गले त्यो गाडी लिएर जाने बेलामा उसलाई त्यहाँ कन्ट्रोल गरेको भए यो खालको स्थिति कम हुन्थ्यो कि भन्ने हामीले चाहिँ गरिरहेका छौँ।
हुने थिएन।
र यो उसलाई
अनि सरकारको तर्फबाट 4000 व्यक्ति भन्छ, तर 4000 व्यक्तिलाई पनि सम्हाल्न नसक्ने भनेपछि प्रशासन त चुकेकै हो।
होइन चार यस्तो उनीहरूले के भनेका थिए, शान्तिपूर्ण आन्दोलन भनेका थिए। अब त्यो शान्तिपूर्ण आन्दोलन शान्तिपूर्णै हुन्छ भनेर सरकारको पूर्वानुमान हुनसक्छ नि त होइन। प्रहरी प्रशासनले शान्तिपूर्ण आन्दोलन हो भने उनीहरू त जुन खालको योजनाका साथ, उनीहरूको योजना थिएन भने कसरी त्यहाँनिर पेट्रोल पम्प प्रहार हुन्छ? योजना थिएन भने त्यत्र त्यत्र घरमा आगो लाग्ने एउटा सलाई कोरेर मात्र आगो लागेको त छैन त्यहाँ, कागज मात्र बालेर आगो लागेको छैन त्यहाँ, योजनाबद्ध हिसाबले क्या। अब यहाँ मात्र होइन, यहाँ पनि जा भनेर उसले निर्देशन दिइरहेछ नि त। त्यो हिसाबले उनीहरूको पूर्व तयारी रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र अर्को कुरा चाहिँ अब तपाईँसँग एउटा छलफल गर्नुपर्ने विषय के छ त भन्दा राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने सन्दर्भमा छलफल गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ नेपाली जनताको चिन्तन शैली हामीले बुझ्नुपर्छ र राजतन्त्र के हो र लोकतन्त्र के हो हामीले त्यो बुझ्नुपर्छ। जस्तो राजतन्त्रमा सत्ता हस्तान्तरणको प्रक्रिया के हुन्छ, र जनतन्त्रमा सत्ता हस्तान्तरणको प्रक्रिया के हुन्छ, यो दुईटा कुरा हामीले बुझ्नुपर्छ।
लोकतन्त्रमा सर्वसाधारण पनि राष्ट्रपति हुन सक्छन्, तर राजतन्त्रमा छोरा, बा, नाति, पनाति, जनाति।
यही कुरा जनतालाई हामीले बुझाउनुपर्छ। जसरी म भन्छु, सत्ता हस्तान्तरणको उनीहरूको प्रक्रिया वंशजको आधारमा छ, हो। अर्को सत्ता हस्तान्तरण त्यहाँ सार्वभौम सत्ता कोसँग निहित छ? राजासँग निहित छ। अर्को प्रक्रिया कोसँग हुन्छ लोकतन्त्रमा? सार्वभौम सत्ता जनतामा निहित हुन्छ र त्यहाँ चाहिँ सत्ता हस्तान्तरणको प्रक्रिया के हुन्छ? निर्वाचन हुन्छ, जनतालाई छनौटको स्वतन्त्रता हुन्छ। तर यहाँ राजतन्त्रमा के हुन्छ त भन्दा छनौटको स्वतन्त्रता हुँदैन, त्यहाँ बन्ध्याकरण हुन्छ। राजाको जेठो छोरो नै राजा हुन्छ। जब राजाको जेठो छोरो नै राजा हुँदाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ जेठो छोराले बाउ लामो अवधि बाँचे, 100 वर्ष बाउ बाँचे भने जेठो छोरो कति 20 वर्षमा बाउले जन्माउन सक्छ भन्ने ऊ त 80 वर्ष पुग्छ नि। जेठो छोरो 80 वर्ष पुग्दासम्म बाउ बाँचिरह्यो भनेदेखि त उसले शासन सत्ता त सम्हाल्न नसक्ने भयो। त्यसपछि जेठो छोरोको कामै के हुने भयो त? राजाको जेठो छोरोको काम चाहिँ दिनैपछि धुपाले। हाम्रोतिर अहिले पूजापाठ गर्छन्, हाम्रोतिर चाहिँ पसल व्यवसायहरू उद्यमहरू गर्छन्, उद्यम गर्दा जहिले पनि धुप बालेर आज व्यापार राम्रै होस् भन्छन् नि। हो त्यसै गरी राजाको जेठो छोराको काम के हो? दिनैपछि धुप बाल्ने, बाउ मरिहालोस् भन्ने हो कि। बाउलाई यदि मरेन भने बाउलाई मार्ने यिनीहरूको परम्परा हो है। त्यसकारण तपाईँलाई एउटा हत्याको श्रृङ्खलाबाट अडिन्छ यो। यिनीहरूको सत्ता नै जेठो छोरामा जाने भइसकेपछि त बाउ नमरिकन त ऊ शासनमा नपुग्ने भयो नि त। या बाउले हट्नु पर्यो, बाउ त्यतिकै त हट्दैन होइन। त्यो बाउ हट्नका लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ बाउलाई नै यिनीहरूले मार्नु पर्यो। र राजतन्त्रको इतिहास भनेको हत्या, हिंसा, आतङ्क होइन, षड्यन्त्रै षड्यन्त्रको श्रृङ्खलाबाट चाहिँ हुर्किँदै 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 आएको छ। त्यस कारण तपाईँलाई म एउटा उदाहरण दिन्छु कसरी हत्या हिंसाको श्रृङ्खलामा यो छ त भन्दाखेरि चाहिँ यसले जन्मसिद्ध श्रेष्ठताको मान्यता लिएपछि कान्छो छोरो जतिसुकै तेजस्वी होस्, जेठी छोरी जतिसुकै ज्ञानी होस्, तर त्यहाँ के हुन्छ? उनीहरूको गुन्जाइस हुँदैन। जेठो छोरो जस्तोसुकै होस्, उसँग ज्ञान नहोस्, तर उसले के गर्छ त्यहाँ? राजा हुनुपर्छ। तर यिनीहरू यो गर्नका लागि जेठो छोराले के गर्छ त भन्दा अब बाउले छिटो मलाई सत्ता हस्तान्तरण गरिदियोस् भन्ने चाहना हुन्छ। त छिटो हस्तान्तरण बाउले चाहेन भनेदेखि छोराले के गर्ने हो? बाउ मार्नका लागि नै षड्यन्त्र गर्ने हो। भन्दा आफ्नै परिवारलाई नाश गरेर, आफ्नै वंशलाई नाश गरेर, आफ्नै वंशलाई हत्या गरेर त्यो सत्तामा पुग्नुपर्ने हो। तर लोकतन्त्रमा चाहिँ हत्या गर्नु पर्दैन। 5-5 वर्षमा जनताले मन परेन भने अर्को राष्ट्रपति, अर्को प्रधानमन्त्री उसले बनाउन पाउने हो। तर यिनीहरूले के के गरेको छन् यो मान्छेले फेरि यहाँ पछि तल कमेन्टहरू नबुझेका साथीहरूले त्यहाँ क्वेसन गर्न सक्छन्। म तपाईँलाई भन्छु, कतिपय सन्दर्भमा जेठो छोरालाई कहिलेकाहीँ बाउको पेसा नगर्न पनि मन लाग्छ नि त। जस्तो हाम्रोतिर एउटा उद्यमीको छोरो उद्यमी नहुन चाहन्छ, एउटा जाहिर खानीको छोरो भोलि जाहिर खानै चाहँदैन नि त। शिक्षकको छोरो शिक्षकै हुन्छु भन्ने छ त? छैन नि त। बाउको पेसाप्रति भन्दा म अर्को खालको पेसा छनौट गर्छु भन्दा छोरालाई छ नि त। हो त्यस्तै रणबहादुर शाह भन्ने यो आजभन्दा 220-25 वर्ष अगाडिको कुरा म तपाईँलाई भन्छु, जब कि यो 60 साल काण्ड भन्दो रहेछ त्यसलाई, 1860 विक्रम सम्वतको त्यो बेलामा 1860मा रणबहादुर शाहलाई के भयो, म राजगद्दीमा बस्दिनँ, अब म सन्यासी हुन्छु भनेर उनी यहाँ काशी गए।
1860।
उनी काशी गइसके पछाडि उनको कुन चाहिँ छोरालाई ल्याएर चाहिँ उनले शासन सत्तामा ल्याए त भन्दाखेरि चाहिँ गिरवान युद्धले लिएर आए। त्यो गिरवान युद्ध कत्रा थिए त भन्दा जम्मा 1.5 वर्षका थिए। 1.5 वर्षको गिरवान युद्धले के शासन गर्थ्यो होला? उसको बोली फुटेको थिएन, उसले राज्य सत्ता सञ्चालन गर्न सक्छ? त्यहाँ राज्य सत्ता उनको नाममा कसले शासन गर्यो त्यहाँ? हो। अनि गिरवान युद्धलाई राजा बनाए, जब उसलाई न्याम कसैले चपाएर खुवाइदिनु पर्थ्यो, हो कि? त्यसपछि फेरि के भयो, रणबहादुरलाई सन्यासी बनेर केही समय भोगेर फर्किएपछि होइन म त फेरि राजै हुन्छु कि क्या, राजै बन्नु पर्यो भनेर फेरि काशीबाट फिर्ता भइसके पछाडि त्यहाँ उनलाई थानकोटमा त्यहाँका त्यहाँ तत्कालीन दामोदर पाँडेहरूको फौजको नेतृत्वले चाहिँ उनलाई के गरे, रोक्न खोजे। अब तिमीले राजगद्दी नै छोडेर सन्यासी भएर गइसकेका छौ, अब तिमी किन राजा हुने भनिसके पछाडि त्यहाँ दामोदर पाँडे लगायत 1860 फागुनको 21 गते, आज कति गते फागुनको?
चैत
हामी चैतको आज कति गते?
21 गते।
21 गते हो। आजभन्दा करिब करिब 250 वर्ष अगाडिको कुरा म तपाईँलाई गर्दैछु। तपाईँलाई म किन भन्दैछु भन्दा फागुनको त 1860 साल फागुनको 21 गते दामोदर पाँडे लगायत 25 जना मान्छेलाई त्यहाँ के गरे, थानकोटमा मारियो, काटियो, गिडियो। त्यस पछाडि फेरि उनी नै त्यहाँ के गरे, काजी भीम खवास, सरदार इन्द्रमान खत्री, द्वारे सनप सिंह सुबेदार, शङ्खधर र मानधर गरी 8 जना व्यक्तिलाई फेरि अर्को ढङ्गले त्यहाँ हत्या पनि गरियो। उनीहरू शासन सत्तामा पुग्नका लागि छोरालाई दिने कि बाउलाई दिने भन्ने नाममा झगडा गरेर त्यहाँ हत्या हिंसा गरेर फेरि उनीहरू शासन सत्तामा टिक्ने एउटा बाटो अप्नाउँछ।
तर
अब तपाईँलाई म बताउँछु कि यिनीहरू कस्तो गरे, कोत पर्व कसरी घटेको थियो त। त्यसो भए हत्या हिंसै हत्या हिंसा, जस्तो म यो हत्या हिंसाको श्रृङ्खला तपाईँलाई 5 मिनट जति बताउनु पर्ने भयो कि, जस्तो मैले तपाईँले त्यहाँ के थियो त भने कोत पर्व माथवर सिंह थापा चाहिँ नेपालको प्रधानमन्त्री र प्रधान सेनापति दुवै थिए उनी है। र 1902 मा आफ्नै भान्जा जङ्गबहादुरले उनलाई के गरे, हत्या गरे। जङ्गबहादुरले हत्या गरिसके पछाडि त्यति बेला किन हत्या गरे त उनले त जङ्गबहादुरले भन्दा राजा राजेन्द्र विक्रम र रानी राज्यलक्ष्मी बिचको द्वन्द्वले, दुवैले दोहोरो सत्ता चलाइरहेको थिए। राज्यलक्ष्मीले पनि चलाइरहेको थिइन्, राजेन्द्र विक्रमले पनि चलाइरहेको थिए। यी दुईटाको द्वन्द्वको वार जुन परिरहेको थियो त्यसको मारमा को परेको थियो? त्यो वारको मारमा परेको थिए त भन्दा नेपाली जनता थिए। र त्यसपछि त्यहाँ के भयो त भन्दा माथवर सिंह थापालाई जङ्गबहादुरले मार्ने वातावरण बन्यो र जङ्गबहादुरले मारे। कसका द्वन्द्वले? राजा र रानीको द्वन्द्वले त्यहाँ मारिए। तर माथवर सिंह थापाको हत्यापछि रानीका विश्वासपात्र मानिएका गगन सिंहलाई गगन सिंहलाई चाहिँ रानी प्रधानमन्त्री बनाउन चाहन्थे। तर त्यति बेला राजाले त्यो मानेनन् र राजाले के गरे त भारततिर गएर बसिरहेका फतेजङ शाहलाई राजा बनाए हो। त्यो राजा बनाइसके पछाडि फेरि गगन सिंह र रानी बिचको सम्बन्ध चाहिँ प्रगाढ सम्बन्ध भएको हुनाले उनले मन्त्री परिषदमा राखिन्। त्यस मन्त्री परिषदमा राख्दाखेरि फेरि त्यहाँ दरबारभित्र के हल्ला चलाइयो त भन्दा राजा र रानी र गगन सिंह बिचको अवैध सम्बन्ध छ भनेर फेरि अर्को हल्ला चलाइयो। हल्ला चलाइसके पछाडि त्यही दुईटाको द्वन्द्वमा उनका युवराज सुरेन्द्र र राजा राजेन्द्रका दुइटै आमाको यो गतिविधिपट्टि छोराले पनि र राजाले पनि गतिविधि मन नपराएपछि यी दुईटाको द्वन्द्व बढ्यो। यो दुईटाको द्वन्द्वमा फेरि के गरे त भन्दाखेरि चाहिँ उनले जङ्गबहादुरले चलाकीपूर्ण तरिकाले लाल झा नामक व्यक्तिबाट फेरि कसको गगन सिंहको हत्या गरे हो। त्यो गगन सिंहको हत्या गरेपछि 1903 को भदौमा गगन सिंहको हत्या भएपछि असोजको 2 गते गगन सिंहको हत्यारा पत्ता लगाउने नाममा रानीले एउटा आदेश दिइन्, कोत भेला गरिन्। त्यो कोत भेला गर्दा त्यहाँ छलफल भनाभन यति क्रम सुरु भयो कि त्यो अभिमान सिंह बस्नेत त्यहाँ मारिए। त्यसपछि भारदार सहित प्रधानमन्त्री फतेजङ शाहको पनि त्यहाँ हत्या भयो हो। त्यो कहिले भएको भन्दाखेरि चाहिँ 1903 मा गगन सिंहको र रानीको सन्दर्भको कुरा जोड्दाखेरि उनीहरूको पारिवारिक झगडाले गर्दा त्यहाँ जङ्गबहादुर 1903 मा के भएका छन्, प्रधानमन्त्री भएका छन्। त्यहाँ यति धेरै हत्या भएको छ कि साध्य सीमा छैन, 104 वर्ष राणा शासन त्यहाँबाट सुरु भयो भन्छ होइन। त्यो कसै कारणले? राजा र रानीको बिचमा झगडाले भयो। त्यसपछि विक्रम सम्वत 1842 सालमै फेरि के भयो त भन्दाखेरि चाहिँ, के 1942 सालमा के भयो त भन्दाखेरि चाहिँ धीर शमशेरका छोराहरू मिलेर नारायणहिटी स्थित आफ्नै दरबारमा प्रधानमन्त्री रणदीप सिंहलाई हत्या गरेको घटनालाई पनि हामीले लिन्छौँ। त्यसलाई चाहिँ के भन्छ, 42 साल घटना पनि भनिन्छ। त्यसपछि यो घटना घट्दै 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 आउँछ र फेरि 2058 सालमा आइपुगिन्छ। 2058 सालमा आउँदाखेरि के हुन्छ त्यहाँ भन्दाखेरि चाहिँ राजाको छोरो दिपेन्द्र र दिपेन्द्रको प्रेम सम्बन्ध वीरेन्द्रले नमान्दा वा उनीहरूको त्यो व्यक्तिगत कल झगडा गर्दा त्यहाँ हत्या हुन्छ। ती दुईटाको बिचमा एउटा के भन्छ, धीरेन्द्रको तस्कर मोह, धन सम्पत्ति मोह, ज्ञानेन्द्रको सत्ता मोह। ज्ञानेन्द्र चाहिँ 1900 विक्रम सम्वत 2007 सालमा उनी शिरपेच धारण गरिएको भन्ने कुरा छ। अब उनी कति वर्षका थिए? जम्मा 3 वर्षको ज्ञानेन्द्रले नेपालको के शासन गर्यो होला, नेपालमा कति कुरा चाहिँ उसले बुझ्यो होला? 3 वर्षमा उसले चाहिँ राजगद्दी धारण गर्दाखेरि चाहिँ नेपालको शासन राजाबाट हुँदो रहेछ त? हुँदो रहेनछ। त्यस कारणले के भयो त भन्दा जहाँ जहाँ दरबारहरूको हत्या भएको छ भनेको सत्ता मोहको कारणले मात्रै हत्या भयो। किनभने त्यो हस्तान्तरणको प्रक्रिया के छ त? वंश परम्पराको आधारमा छ। अब राजाको जेठो छोरो राजा हुने भनेपछि राजाको जेठो छोरो त के हुने भयो? बाउ नमरिकन त राजा नहुने भयो। अब त्यो व्यवस्थाको अन्त्यकरणलाई के गर्नुपर्छ त भन्दा हामीले लोकतान्त्रिक व्यवस्था खोज्यौँ। यहाँ सत्ता हस्तान्तरणको प्रक्रिया के छ? जनतामा निहित छ। जनताले प्रधानमन्त्री बनाएको व्यक्ति गलत काम गर्यो, चुनाव मात्र होइन, बहालवाला प्रधानमन्त्री वा बहालवाला मन्त्रीहरूलाई गलत काम गर्यो भने अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा लाग्छ, सर्वोच्च अदालतमा मुद्दा लाग्छ, निलम्बन गर्न सकिन्छ।
चुनाव पनि हार्न सक्छ,
जस्तो अहिले कतिवटा सांसद निलम्बनमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सांसद के छ अहिले?
निलम्बन।
निलम्बनमा छ। के कारणले? अलिअलि गलत गरे भनेर भनेका कारणले। गलत गर्दाखेरि जनताले दण्ड दिने व्यवस्था पनि छ क्या यसमा चाहिँ। तर त्यहाँ त्यति बेला दण्ड दिने व्यवस्था थिएन। त्यहाँ त के थियो भने उनीले मन परेपछि सबै काम गर्ने हो। अब यो हिसाबले एउटा सत्ता हस्तान्तरणको प्रक्रियाले त्यो बेठिक छ। त्यसले के गर्छ, हत्या हिंसा र षड्यन्त्र भन्दा बाहेक केही पनि गर्दैन।
तर अहिलेकाले एजेन्डा के उठाएछन् भन्दाखेरि
अब फेरि पनि अब म तपाईँलाई बताउँ कि फेरि पनि राजतन्त्र के को लागि चाहिएको? फेरि यस्तै खालको हत्या श्रृङ्खलाका लागि। फेरि पनि राजतन्त्र के को लागि चाहिएको? यस्तै खालको चाहिँ आतङ्क मचाउनका लागि। अनि जेठो छोराले फेरि सधैँभरि आफ्नो जन्माउने हुर्काउने बालाई त बाँचिरहनु बाउ भनेर भागल गर्नुको सट्टा मरिहाल्छन् धुपाल्नका लागि, यो गलत कुरा छ। त्यस कारणले अब कुनै पनि हालतमा राजतन्त्र यो सत्ता हस्तान्तरणको प्रक्रिया बेठिक रहेछ। दोस्रो, विभेदको हिसाबले पनि भयङ्कर विभेदकारी व्यवस्था, किनकि यसले चाहिँ एउटा जाति र अर्को जातिको बिचमा विभेद गराउँछ। अब हाम्रो जातिको मान्छे राजा हुनु मिल्दैन रे, शाह मात्रै राजा भन्नु पर्ने। हामीले के खोज्यौँ? उनीहरूले पिँधमा राखेका मान्छेहरू, जसले टोपी लाउँदाखेरि पनि यसरी टोपी लाउनु नमिल्ने, छड्के अर्को खालको टोपी लाउनु पर्ने, टोपी लाउँदै यो दलित हो भनेर थाहा पाउनु पर्ने, छोइछुटो गर्नुपर्ने, तिनीहरूले त्यसो भनेका मान्छेहरू पानी नचल्ने भनेर अछुत भनिएका मान्छेहरूलाई पनि हामी शासन सत्ताको टुप्पोमा राष्ट्रपति बनाउन चाहन्छौँ, हामी प्रधानमन्त्री बनाउन चाहन्छौँ। त्यहाँ पुग्न सक्ने आधार निर्माण भएको छ हो। त्यस हिसाबले विभेद मेट्ने, जस्तो महिलाको सन्दर्भमा लैङ्गिकताको हिसाबले पनि यति विभेदकारी कि महिलालाई यिनीहरू के गर्छ, यिनीहरूले गर्ने भनेको चाहिँ महिला जेठी छोरी जस्तो सुकै तेजस्वी भए पनि राजा चाहिँ हुन नपाउने होइन। अनि अर्को जेठो छोरो पनि कसलाईपट्टि, ल्याइतेपट्टिको ब्याइते, श्रीमती पनि यिनीहरूको कतिवटा चार प्रकारको, ब्याइतेपट्टिको भनेको बिहे गरेर ल्याउने, सात घुम्ती घुम्ने होइन, त्यसपछि अग्नि साँची राखेर बिहे गरेर ल्याएको, त्योबाट जन्मेको मात्रै राजा हुन पाउने। अर्को ल्याइतेपट्टिको, ल्याइतेपट्टिको बच्चा चाहिँ राजा हुन नपाउने। जसरी रविन्द्र शाह भन्ने नेपालमा एउटा व्यक्ति छन् जो वीरेन्द्रभन्दा जेठा महेन्द्रकै छोरा हुन्, तर वीरेन्द्रभन्दा जेठो पनि ऊ राजा किन हुन पाएन त भन्दा उनी गुरुङनीपट्टिका थिए, उनी ल्याइतेपट्टिका थिए हो। ल्याइतेपट्टिको भएको हुनाले रविन्द्रलाई चाहिँ हुन नपाउने। भनेपछि रविन्द्र हुन नपाउने वीरेन्द्र हुन किन पाउने भन्दा यी उनीहरूको घरभित्रै कति धेरै विभेद रहेछ त। त्यसपछि अर्को भित्र नै पट्टिका भनेको अर्को चाहिँ श्रीमती बनाउने, श्रीमती बनाउने होइन। अनि यसरी उनीहरूले यतिबाट जन्मेको बच्चाहरू चाहिँ दर्जनौँ हुने, अनि तिनीहरू त्यसरी चाहिँ एउटा राजा हुन पाउने, एउटा राजा हुन नपाउने, एउटा राजपरिवार सञ्चालनको लागि शासन सत्ताको बागडोर सम्हालिरहने, अर्को चाहिँ सम्हाल्न नपाउने, तीभित्रै विभेद छ। लैङ्गिकताको हिसाबले पनि त्यो विभेद छ
मैले जोड्न चाहेँ सर, जुन किसिमले जनताले चाहिँ अब हामीलाई राजतन्त्र चाहिँदैन भनेर जसरी 240 वर्ष पुरानो राजतन्त्रलाई फालेर जसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मक नेपालमा चाहिँ जनताले चाहिँ ल्याए, तर यति छोटो अवधिमा नै जनता चाहिँ हामीलाई चाहिँ यो गणतन्त्रले केही पनि दिएन, हामीलाई त्यो राजतन्त्रै ठिक छ भन्ने अवस्थामा चाहिँ कसरी पुग्यो सर?
हो। त्यो नबुझेर हामीले जनताको आकाङ्क्षालाई बढाइदिएको, लोकतन्त्रले जनताको आँखा खुलाइदिएको।
दलहरूमा पनि गल्ती होला फेरि।
गल्ती त काम गर्नेहरूको गल्ती हुन्छ नि, तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तुलना गरेर अध्ययन गरौँ न। जस्तो मैले यसरी यो राजा चाहिँ विभेदकारी नै व्यवस्था थियो मैले भने होइन, के लैङ्गिकताको हिसाबले विभेद थियो, जातीयताको हिसाबले यो विभेद थियो होइन। अनि त्यसकारण म तपाईँ अर्को के पनि के बताउँ भन्दाखेरि चाहिँ हामी सबै अहिले नेपाली समाजमा कुल पूजा गरेर आउँछौँ। हाम्रो धामी झाँक्री परम्परा पनि छ। हाम्रो कुल पूजा गर्दा धामीहरू हामीले उतार्छौँ क्या। धामी बनाउँदा धामीको जेठो छोरालाई त्यही धामी हामी बनाउँदैनौँ। धामी काम्दा पनि ऊ काम्नुपर्छ, उसले चाहिँ काया कोइरन दिनुपर्छ, म यस्तो भनेर जब खली खाइसके पछाडि मात्रै ऊ चाहिँ के हुन्छ, धामी हुन्छ। एउटा धामी हुनलाई चाहिँ हस्ता सत्ता वंश परम्परा अनुसार हामी मान्दैनौँ, हाम्रो समाज मान्दैन, ती नवयुवाहरू मान्दैनन् होइन। अनि राजा चाहिँ उसले चाहिँ देश बनाउने काया कोइरन दिनु पर्दैन, दिनुपर्छ कि पर्दैन? देश बनाउने सपना दिनुपर्छ कि पर्दैन? दिनुपर्छ कि पर्दैन होइन। त्यस कारणले हामीले के बुझ्न खोज्यौँ भन्दाखेरि चाहिँ जनतामा निराशा छ, अहिले चाहिँ अलि बढी काम भएन कि भ्रष्टाचार भयो कि भनेर मान्छेहरू कुरा तुलना गरौँ न त। राजाको पालामा बढी भ्रष्टाचार हुन्थ्यो कि अहिले बढी भ्रष्टाचार छ? राजाको पालामा जेठो छोराको बिहे गर्दा, राजाको छोरो युवराजको बिहे गर्दा, स्वयं वीरेन्द्रको बिहे गर्दा नेपालको कुल बजेटको 35% खर्च भएको छ। अहिले रामचन्द्र पौडेलको छोरालाई बिहे गर्दा 35% खर्च गर्नुपर्छ त? म यो प्रश्न गर्न चाहन्छु। त्यो बेला बढी भ्रष्टाचार होला नि त। राजालाई मन पर्दा एउटा यो काठमाडौँ जिल्ला जत्रो जिल्ला नै उनीहरू के दिन्थे, वीरता भनेर दिन्थे हो। त्यो वीरता अहिले रामचन्द्र पौडेललाई मन पर्यो भनेर कसैलाई वीरता दिन सक्नुहुन्छ त?
कसैले यहाँ सिंहदरबार वा बालुवाटार पनि एक आना जग्गा कसैले खान खोज्यो भने हामी के गर्छौँ? अख्तियारमा मुद्दा दिन्छौँ। अहिले चलेको छैन, बस चलेको छैन। एक आना जग्गा पनि सरकारको दुरुपयोग गर्नु, सरकारी सम्पत्ति दुरुपयोग गर्नु हुँदैन भनेर हामीले मुद्दा मामिला गरिरहेछौँ। हो, अहिले पनि सरकारको सम्पत्ति कसैले क्षति पनि पुर्याउनु हुँदैन, व्यक्तिको रूपमा हस्तान्तरण पनि गर्नु हुँदैन। यो राज्यको सम्पत्ति नेपाली जनताको साझा सम्पत्ति हो भनेर मान्यता विकास गरिरहेको छौँ। लोकतन्त्रले गरे यही हो नि त। अर्को कुरा, यति धेरै अन्धकारको युग थियो, कहाँ विद्यालय थियो? राजाका छोराछोरीहरू चाहिँ पढ्ने, अलिअलि बुझ्ने, तिनीहरूलाई पुरेदहरू पनि चाहिने, त्योभन्दा बाहेक कुनै पनि जनताले पढ्न पाउँदैन थियो। 1910 को मुलुकी ऐनमै व्यवस्था गरेको थियो नि, विक्रम सम्वत 1910 को प्रथम मुलुकी ऐन त्यही हो। त्यही मुलुकी ऐनले नै संश्लेषण गरेको छ। त्यही हेरौँ त पुरै जातीय परम्परा विभेद कसरी, यो जातिबाट त्यो जाति एउटै हुनै दिँदैन। ब्राह्मणभित्र पनि उपाध्याय ब्राह्मण र कुमाई ब्राह्मण, जैसी ब्राह्मण र अर्को ब्राह्मण भनेर त्यहाँ एकले अर्कालाई बराबरी हुनै दिँदैन। क्षेत्रीभित्र पनि त्यसै गरी विभेद गर्छ, मतवालीभित्र पनि मासिने मतवाली र नमासिने मतवाली गर्छ। अब दलितभित्र पनि छोइछुटो गर्नुपर्ने र छोइछुटो गर्नु नपर्ने भनेर दलित छोए पनि सुनपानी छर्किनु पर्ने, आगोमा छुनु पर्ने, ब्राह्मण ल्याएर पढाउनु पर्ने, यस्तो व्यवस्था क्या यिनीहरूको। त्यो मुलुकी ऐन हेर्दै त्यहाँ देखिन्छ यति धेरै विभेदै विभेद विभेदै विभेदको चाङमा अडिएको हो के, नत्र यो राजतन्त्र अडिँदैन। उसले त के गर्छ भन्दा राजा चाहिँ विष्णुको अवतार हुन्, त्यस कारण राजा विष्णुको अवतार भएको उनको गोडाको पानी नै खानुपर्छ, अनि यिनीलाई चाहिँ गोडा पनि ढोग्नुपर्छ, अरू कोही पनि अरू चाहिँ मान्छे हुने भनेर यसरी जनता र राजा बिचमा नि यसरी के गर्छ उसले हाइरार्की क्रिएट गरिदिन्छ। अनि उसलाई चाहिँ निधारमै लेखिदिएको हुन्छ राजा हुनका लागि, गरिब हुनलाई चाहिँ गरिबी मुक्ति गर्न सकिन्छ, यो आर्जित प्रक्रिया हो। त्यस कारण वर्ग परिवर्तन गर्न सकिन्छ, मान्छे श्रममा विश्वास गर्नुपर्छ भन्ने मान्यता हामीले। म तपाईँलाई बताउँदै थिएँ कि तुलना गर्दै थिएँ कि त्यो व्यवस्थामा यसरी विभेद गर्दै थियो। अर्को शिक्षा किन मैले भने त्यहाँ शिक्षामा यति धेरै विभेद गर्दै थियो कि ब्राह्मणले पढ्ने भनौँ, नेपालमा कुल ब्राह्मणहरूको सङ्ख्या 10%, त ब्राह्मण पढे पनि महिलाले नपढ्ने, ब्राह्मण महिलाले पनि पढ्न पाएन भनेपछि जम्मा 5% पढेका मान्छेहरूबाट यो देश शासन कति? तपाईँको 3 पुस्ता पढेको छ नि त, लु तपाईँको हजुरबाभन्दा तल कोही साक्षर छन्?
छैन।
तपाईँ अस्ति भर्खर पूर्णबहादुरको सारङ्गी हेरेर आउनुभयो नि त, त्यो पूर्णबहादुरको सारङ्गीको अन्धकारको युग के थियो त भन्दा आँखा नदेख्नु भनेको पढ्ने पढाइ नै सबभन्दा ठुलो कुरो रहेछ भन्ने कुरो त्यहाँ बुझ्नु भएन। उनीहरूको पालामा विद्यालय कति खुलेको थियो? त्रिचन्द्र कलेज खोल्दाखेरि चन्द्र शमशेर धुरु धुरु रोएका थिए। किन रोएका भन्दा अब मैले आँखा देखाउने भएँ, अब हामीले गरेको शोषण, हामीले गरेको अन्याय यिनीहरूले थाहा पाउने भए, हाम्रो शासन सत्ता पल्टिने भयो भने हो। त्यस कारणले पढ्न पाउनुपर्छ, बोल्न पाउनु पर्दछ, लोकतन्त्र जिन्दाबाद भन्दा गोली ठोक्ने यिनीहरू होइनन्। आज ती शहीदहरूलाई बनाउने यिनीहरू होइनन्। गङ्गालाललाई कसले शहीद बनाएको, धर्मभक्तलाई कसले बनाएको, दशरथ चन्दलाई कसले बनाएको? यिनीहरू गोली ठोक्ने को हुन्? सुखराज शासीलाई बनाउने, शहीद बनाउने को हुन्? यी चार शहीदको जो नाम अहिले हामीले लिइरहेका छौँ, यिनीहरूको सपना के थियो? जनताको खुसियाली थियो, जनताको दुःख मेट्ने कुरा थियो, समाजलाई समानतामा भेट्ने कुरा थियो। यसो भने बापत उनीहरू गोली ठोकिनु पर्ने, आज तिनीहरूको सपना साकार पार्ने भन्ने लोकतन्त्र ठिक कि अझै पनि यस्तै लोकतन्त्र भने बापत गोली ठोक्ने थिए? यो जनतालाई हामीले तुलना गर्नै बाँकी छ। त्यस कारण अन्धकारको युग थियो भने त्यति बेर शिक्षित मान्छे कति थिए? कोही पनि थिएनन्। अहिले पनि 3 पुस्ता नेपाल पछाडि पर्नुको कारण 3 पुस्ता पढेको समाजै थिए छैन। अहिले बुरुक बुरुक उफ्रिन्छ नि त्यो कोही गणतन्त्रवादी जिन्दाबाद भन्छन्, तिनलाई सोध्नु तिनको हजुरबाउले पढ्न पाएको थिएनन्, तिनका बाले जुत्ता कुन बेला लगाएको हुन् सोध्नुहोस् त, कुन स्कुलमा गएर पढे सोध्नुहोस् त। तिनको हजुरबा राजाको पालामा तिनका छोराहरूले एस्ट्रोनोट बन्ने सपना देख्थे, चन्द्रमामा घर बनाउने कुरा गर्थे, अमेरिका जाने कुरा गर्थे, प्लेन चढ्ने कुरा गर्थे, पाइलट बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने सपना थियो होला बिचरा। अहिलेको लोकतन्त्रको हरेक बच्चाहरूको सपना डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्ने त्यो सपना त हामीले जागृत गरेको हो नि त लोकतन्त्रमा हो। म तपाईँलाई बताउँ कि अर्को बाटो विकासै भन भन्छ, बाटो अस्ति भर्खर 46 सालसम्म राजा थियो नि त, पञ्चायत व्यवस्थासम्म सक्रिय राजतन्त्र थियो उनीहरूले भने हो। अनि त्यो राजतन्त्र व्यवस्थासम्म जम्मा जम्मी कति थियो नेपालमा बाटो? 10,000 किलोमिटरभन्दा बढी बाटो थिएन। अहिले नेपालमा 1 लाख किलोमिटर बाटो छ। 1 लाख किलोमिटर। मेरो घरमा जाँदाखेरि पनि अहिले हामी सर गाडी चढेर जान्छौँ। तर रामेछापको म रामेछापमा जन्मिएको, रामेछापको व्यक्तिलाई अहिले कमान्डर बनाएको छ राजतन्त्र फर्काउने, जसले 30 वर्ष पञ्चायतकालको शासन गर्यो नवराज सुवेदी। नवराज सुवेदीले पुल हालिदिनुहोस् न नवराज दाई भनेर मान्छे जाँदा त्यहाँका माझीहरूले भन्दा म पुल हाल्दिनँ भन्नु। किन हाल्दिनँ भन्दा पुल हाल्यो भनेदेखि माझीहरूको डुङ्गा चलाउने व्यवसाय अन्त्य हुन्छ भन्नु।
मेरो बुबा पुस्ताका मान्छेहरू, मेरो हजुरबा पुस्ताका मान्छे कति कति वर्षको 30 जनाभन्दा बढी त सुनकोशी र तामाकोशीमा डुङ्गा पल्टेरै मान्छे मर्थे। डुङ्गा पनि काठको डुङ्गा हुन्थ्यो। अनि 14 दिन लाएर हामी के गर्थ्यौँ, नुन लिन जानु पर्थ्यो ढाकेर बोकेर, सिन्धुलीको पल्लो छेउसम्म पुग्नु पर्थ्यो हामी नुन लिन जानु पर्थ्यो। 14 दिन लाग्दो रहेछ। जम्मा जम्मी 4 पाथी 3 पाथीभन्दा नुन बोक्न सक्दैन। 4 पाथी नुनको लागि 14 दिन खर्च गरेर जाने, बिचरा त्यो नुन लिएर फर्केर आउँदाखेरि चाहिँ कोसीमा डुबेर मर्नुपर्ने अवस्था त अन्त्य गऱ्यौँ नि त। अब ढाकर बोकेर होइन, अब हरेक घरमा बाइक चढेर गाडी चढेर जान सकिन्छ। अहिले हरेक गाउँपालिकामा गाडी पुगेको छ कि छैन? स्वास्थ्यको कुरा गर्नुहुन्छ भने त्यति बेर जम्मा जम्मी 54 वर्षभन्दा बढी मान्छे बाँच्दैन थिए। अब अहिले 74 वर्ष नेपालीको सरदर आयु पुगेको छ। मान्छेहरू जन्मिँदाखेरि बाल मृत्युदरको स्थिति यस्तो भयानक थियो कि 1000मा 150 मान्छे मर्थे, कति मान्छे कुपोषित हुन्थे। सुत्केरी हुन नपाएर 1000मा 50 जना महिलाहरू त सुत्केरी हुन नसकेर मर्थे। अब ती सुत्केरीलाई पनि हरेक गाउँपालिकामा बर्थिङ सेन्टर बनाउने र एकै दिन 1500को अस्पताल बनाउनु पर्छ। 396वटा अस्पताल उद्घाटन गर्ने केपी ओली होइन। अनि अस्पताल बनाउने केपी ओली ठिक कि अस्पतालै नबनाएर सुत्केरी हुन नपाएर मार्ने राजतन्त्र ठिक? त्यस कारण हामीले त्यसरी तुलना गरौँ भने गणतन्त्रको व्यवस्थामा स्वास्थ्यको हामी त्यसरी तुलना गर्छौँ होइन। त्यस कारणले विकास निर्माणको हिसाबले पनि त्योभन्दा धेरै नै भएको छ, नभएको त होइन नि त। तपाईँ मिडियामा हुनुहुन्छ, अहिले उद्यम हुनुहुन्छ,
अनि तर जनताले चाहे अनुसार अहिले लोकतन्त्रले काम गर्न सकेको भए, अहिलेका नेताहरूले चाहिँ काम गर्न सकेको भए जनताको भिड फेरि राजतन्त्रतिर फर्किने थिएन होला। त्यो तपाईँहरू स्वीकार्नु त हुन्छ नि, हामीमा नि गल्ती छ, हामीले पनि गर्न नसकेको भनेर अलिअलि त गल्ती त तपाईँहरूको पनि होला नि।
अनि के का लागि फर्कने क्या? बुझेँ, हामीले उनीहरूले सोचे, हामीले जति सपना जागृत गऱ्यौँ, जागृत गरेको सपना अनुसार काम भएको छैन भन्ने कुरा म एक्सेप्ट गर्छु। तर कामै नभएको हो त? काम त धेरै भएको छ, कामै नभएको त होइन नि त।
अनि अहिलेका प्रतिपक्षहरूले के आरोप लाग्छ थाहा छ? राजावादीहरू एकदम सलबलाउनुमा चाहिँ सबभन्दा ठुलो दोष चाहिँ सरकारकै छ भनेर भनिरहेछन्।
हो, राजावादीहरू सलबलाउनुमा यिनीहरूको बढी दोष छ, जुन प्रतिपक्षीहरूको दोष छ। यिनीहरूले सत्कर्म जनताको बिचमा नलगेको कारणले। अब हामीले के भन्यौँ, कहिलेकाहीँ सत्य बाहिर निस्किन नपाउँदै झुटले विश्व भ्रमण गरिसक्दो रहेछ। हो, त्यो विश्व ब्रह्माण्ड भ्रमण गर्नुभन्दा अगाडि सत्य प्रचार गर्नु पर्थ्यो। त्यो दायित्व त असल सचेतकको भूमिका थियो नि त। असल सचेतक हुनुको नाताले अब राष्ट्रिय युवा संघ नेपालको दायित्व के आयो त भन्दा सत्य कुरा प्रचार गरेर लैजाने। अब उनीहरूलाई हामी भन्छौँ राजतन्त्रवादीहरूको मेनुमा कस्तो खालको राजतन्त्र छ, तिम्रो राजतन्त्रले बजेट बनाउँछ कि बनाउँदैन,
उहाँहरूले त संवैधानिक राजतन्त्र भन्नुभएको छ।
कुला पानी बनाउँछ कि बनाउँदैन, जनतामा प्रतिबद्धता गर्न जान्छ कि जाँदैन।
बास राष्ट्रपतिको ठाउँमा राजा राख्ने, अभिभावकको रूपमा अरू सबै व्यवस्था उही हुन्छ भन्नुभएको छ उहाँहरूले।
अनि हो, अनि त्यसो भएदेखि प्रधानमन्त्री पनि हुन्छ, मन्त्री पनि, वडा अध्यक्ष पनि हुन्छ कि तिनको राजतन्त्रले मृत्यु दर्ता पनि गर्छ, जन्म दर्ता पनि गरेर हिँड्छ कि हिँड्दैन भन्दा कस्तो राजतन्त्र खोजिएको हो? तिनीहरूले खोजेको राजतन्त्र, उनीहरूको मेनुको राजतन्त्रले बजेट बनाउँदैन, तपाईँले भने जस्तै संवैधानिक हुन्छ भने त्यसले गर्छ चाहिँ के, किन लाभ ल्याउनु पर्यो? जनता मारी मारी जनताले एउटा चाहिँ समवेदना पनि प्रकट गर्न नसक्ने त्यस्तो राजा जो आँखा देख्दैन, जो जनताको कुरा सुन्दैन, त्यो व्यक्ति किन चाहियो? उनको आमालाई बडा महारानी बनाउन, उनको श्रीमतीलाई महारानी बनाउन, पढ्नु
जनतामा के छ भन्दाखेरि सर, लोकतन्त्र आइसकेपछि नेताहरूको मात्रै दिन चाहिँ बने, जनताहरू चाहिँ त्यही अवस्थामा छन् भन्ने पनि छ के।
होइन र आउने कसले भन्यो के जनताको आय स्तर कुरा गरौँ न,
चप्पल पड्काएर आएका नेताहरू चाहिँ ठुल्ठुलो महल बनाएर बसे, जनताको जीवनस्तर सुधारिन सकेको छैन।
भेरी गुड कुरा गर्नु हो नि। राजतन्त्रको बेलामा नेपालमा जम्मा जम्मै जुत्ता लाउने मान्छे कति थिए? ठिक हो नि, लोकतान्त्रिक व्यवस्थामा जुत्ता लाउन सक्ने बनाउने तागत लोकतन्त्रले बनायो, गणतन्त्रले बनायो र ती राजनीतिक दलहरूले बनायो। सेलुट छ, किनकि जम्मा जम्मै 10,000 प्रति जुत्ता निस्किँदो रहेछ वर्षमा। यही 46 सालभन्दा अगाडि नेपाली जनता सबै नाङ्गी खुट्टा हिँड्नु पर्थ्यो हो। तिनीहरूको आय स्तर कति थियो? 100 रुपियाँ अमेरिकी डलर वर्षमा कमाउने नेपाली जनतालाई आज 1400 अमेरिकी डलरको वरिपरिमा प्रति व्यक्ति आइपुगेको छ। यो कमजोर हो त है? त्यति बेर र अहिलेको हामीले जुन तुलना गर्दैछौँ, राजतन्त्रकालीन अवस्थामा यस्तो थियो र उस्तो थियो जो मान्छेले भन्छन्, तिनीहरू 3 खर्बको वरिपरिमा बजेट थियो 46 साल वरिपरि, अहिले 53 खर्बको वरिपरिमा चाहिँ के छ नेपालको चाहिँ जिडिपी छ भन्दा यस हिसाबले भन्दा आय स्तर पनि धेरै माथि गएको छ। एउटा शिक्षकको तलब 300 रुपियाँ थियो तर राजाले 3 लाख खान्थ्यो क्या। आज त्यो खालको त हाइरार्की त्यो खालको त छैन, त्यो खालको सुविधा सुख सुविधाको स्थितिमा त राज्य पुगेको छैन। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ असल कुरा जनताको बिचमा लैजानुपर्छ। असल कुरा लैजानको लागि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ तिमीहरूले ल्याउन खोजेको राजतन्त्र संवैधानिक हो भने केवल राजाको आमालाई महारानी बनाउनलाई, राजाको छोरालाई युवराज बनाउन, उसको सात पुस्तालाई युवरागी युवराज राजकुमार बनाउँदै तिनीहरूको सात पुस्ता तिनीहरूको जस्तो गल्ती गरे पनि संविधानभन्दा माथि प्रश्न गर्न नपर्ने, अनि 3 वर्षको पनि राजा बनाउने, नियम खुवाउने र हत्या हिंसा गरेर बाउ मरेन भने फेरि मार्ने, फेरि षड्यन्त्र गर्ने अनि आफू शासन सत्तामा पुग्ने, यो हत्या हिंसाको श्रृङ्खला ल्याउनका लागि उनीहरू राजतन्त्र ल्याउन खोजेको हो त? होइन भने नेपाली जनताको बिचमा जाने हो भने हामीले सही कुरा जनतालाई बताउनुपर्छ कि अब वंश परम्परा चल्दैन, जनताको छनौटको स्वतन्त्र बन्ध्याकरण गर्न पाइँदैन। जसरी एउटा वडा अध्यक्ष, एउटा गाउँपालिका अध्यक्ष अहिले जिताएका छौँ हामीले, यो व्यक्तिलाई अब 753वटा पालिका प्रमुखहरू हुनुहुन्छ नि त, उहाँलाई आजीवन पालिका प्रमुख बनाउने र उहाँको जेठै छोरालाई चाहिँ पालिका प्रमुख बनाउन नेपाली जनता स्वीकार गर्छ त? अहिले एउटा वडा अध्यक्षको छोरोलाई फेरि वडा अध्यक्ष सधैँभरि बनाइरहन स्वीकार गर्छ त? त गर्दैन। अनि ए बाबा, एउटा धामी हुनलाई काया कोइरन दिनुपर्ने, एउटा शिक्षक हुनलाई पढेर पास हुनुपर्ने, एउटा घर वडा अध्यक्ष चलाउन जनता निर्वाचित हुनुपर्ने, राज्य चलाउन चाहिँ अनि जेठो छोरो जस्तै भए पनि बनाउने भन्ने कुरा स्वीकार गर्छ त जनताले भने के? यो जनताले स्वीकार गर्न नसक्ने पश्चगामी कुरामा नेपाली जनता जाँदैन। त्यो समाजको प्रगतिशील रूपान्तरण गर्ने र समाजलाई अगाडि बढाउने त्यो गाडीको ड्राइभर राष्ट्रिय युवा संघ हुनुको नाताले यो समाजलाई अझ उन्नत स्तरको लोकतन्त्रको विकल्प छ, अझ उन्नत स्तरको लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, गणतन्त्रको विकल्प छ, अझ सुदृढ गणतन्त्र, जनगणतन्त्रमा जाउँ न, छलफल चलाउँ, असम्भव कुरा हो।
भनेपछि पछाडि फर्किन सक्ने अवस्था छैन। राजतन्त्र हुन सक्दैन। अब हामी अन्त्य अन्त्यमा आएका छौँ सर, हामी धेरै लामो कुराकानी गऱ्यौँ। जति बेला अस्ति 15 गतेको आन्दोलनमा जसरी काठमाडौँ महानगरपालिकाले 7,93,000 पूर्व राजालाई जरिमाना काट्यो, त्यसबेला तपाईँका धेरै नेताहरूले चाहिँ बालेन शाहले अहिले राजालाई जरिमाना काट्न सक्ने अवस्था पनि यो गणतन्त्रले नै ल्याएको भनेर साथ सपोर्ट गर्नुभयो। तर तपाईँहरूले चाहिँ दरबार मार्गमा जागरण सभा गर्दै गर्दा तपाईँहरूलाई पनि जरिमाना काटेको थियो, त्यो बेला चाहिँ हजुरहरूले तिर्नुभयो कि तिर्नु भएन चाहिँ के छ त्यो?
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि
अरूलाई तिराउँदा तपाईँहरूले सहयोग साथ दिनुभयो, तर आफूहरूले चाहिँ तिर्नु भएन कि?
मान्छेले त्यसरी प्रश्न गरेका छन्, तर तपाईँले के बुझ्नुपर्छ भने अस्ति त्यहाँ समाजवादी मोर्चाले पनि त आन्दोलन गरेर त्यहाँ काटेन नि त। किन काटेन भन्दाखेरि चाहिँ उनीहरूले आफै सफा गरे के। त्यसका लागि समाजवादी मोर्चाले जुन कार्यक्रम गर्यो लोकतन्त्रको रक्षार्थ र उनीहरूले जुन खालको फोहोर व्यवस्थापन गरे तिनीहरूलाई धेरै धन्यवाद छ। र त्यसै गरी हामीले दरबार मार्गमा फोहोर व्यवस्थापन हामी आफैले गरेका हौँ। त्यहाँ सरसफाइ हामी आफैले बेलुका राति 11 बजेसम्म हाम्रो लाइभ छ, कार्यक्रम छ, फोहोर जस्ताको तस्तै छोडेर हामी हिँडेका होइनौँ। त्यहाँ कहीँ पनि भाँच्ने कुचाउने काम गरिएको छैन। बदाम खाएका थिए साथीहरूले, हामीले बदाम बढाएरौँ, त्यसपछि ल्याएर हामीले राख्यौँ। राखिसकेपछि हामीले के भन्यौँ भने लोकतन्त्रमा जनताको प्रदर्शन गर्ने अधिकार चाहिँ हुन्छ, तर कसैको क्षति पुर्याउने अधिकार त कसैलाई हुँदैन। क्षति नपुर्याइकन होइन, व्यवस्थित हिसाबले हामीले विरोध गर्न पाउनुपर्छ, विरोध गर्छौँ। त्यति बेर हामीले जसरी अस्ति समाजवादी मोर्चाले गरेका थियो त्यसै गरी हामीले सरसफाइ गरेका थियौँ। त्यस कारण सरसफाइ गरिसके पछाडि त्यो के का लागि जरिवाना भनेर हामीले भनेका हौँ। र जसरी अस्ति तिनकुनेमा जुन विध्वंस मचाए, जुन आतङ्क गरे, जुन तोडफोड गरे, जुन फोहोर व्यवस्था फोहोर मात्र गरे, त्यहाँ हत्या हिंसा रक्तपात भएको छ, त्यहाँ विध्वंस भएको छ, त्यहाँ त्यति जरिवानाले पुगेन। र बालेनजीलाई जुन खाले गर्नुभएको छ नि, हो बालेनजी पनि आज के स्थितिमा, हिजो राजाको अगाडि सिधा आँखा जुधाएर कुरा गर्न मिल्दैन थियो, महाराज भनेर घोप्टो पर्नु पर्थ्यो। महाराजसँग कुनै कसैले प्रश्न संविधानभन्दा माथि थियो, तर हामीले यही लडेर ल्याएको अधिकारले नै प्रश्न गर्न सक्ने बनाएको हो। त्यो बालेन्द्र शाहले जे गर्नुभयो त्यसका लागि बालेन्द्रजीलाई पनि सेल्युट छ, त्यो गर्नै पर्थ्यो र अझ कम भयो अझ बढी गर्नु पर्थ्यो। र राज्यले त्यो व्यक्तिहरूबाट गर्नुपर्ने क्षतिपूर्ति लिनुपर्ने काम अब राज्यले हिसाब किताब गर्छ।
भनेपछि
करोडौँको क्षति त्यहाँ जडीबुटी उद्योगमा भएको छ, त्यो जडीबुटी उद्योगको क्षतिपूर्ति पनि राज्यले तिनीहरूबाट असुल उपर गराउनुपर्छ। जनताको घरमा आगजनी भएको छ त्यसको पनि असुल उपर गर्नुपर्छ। बाटबाट नि लुट्ने लुटपाट मचाउनेहरूलाई पनि राज्यले उचित खालको तिनीहरूसँग क्षतिपूर्ति लिनुपर्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। यो देश अराजकताको सहर बस्ने देश हो।
अनि धेरै पूर्व प्रधानमन्त्रीहरूले पनि ज्ञानेन्द्र शाहलाई यथाशीघ्र कारबाही गर्नुपर्छ, पक्राउनुपर्छ भनिरहनु भएको छ। तपाईँको धारणा चाहिँ के हो?
सिधा मैले अघि नै भनिसकेँ नि, ज्ञानेन्द्र शाहलाई त योभन्दा अगाडि नै पक्रिनु पर्थ्यो, अहिले होइन। 2062-63 को आन्दोलन दबाउने र जनताको हत्या गर्ने जनहत्यारा हुनु नि, धेरै जनतालाई गोली ठोकिएको छ। त्यसकारण तिनी त नेपाली जनताको अगाडि यसरी खुलेआम हिँड्न पाउने व्यक्ति हुन् होइन। त्यसकारण हिजो लोकतन्त्र जिन्दाबाद भन्ने बापत आवधिक निर्वाचन गर्नुपर्छ, जनताको अधिकार जनतालाई दिनुपर्दछ, सार्वभौम सत्ता जनतामा निहित राख्नुपर्छ भन्दाखेरि केपी ओलीलाई 14 वर्ष जेल कोच्ने यिनीहरू खुलेआम हिँड्ने अधिकार छ?
अहिले पनि जनतालाई रैती बनाएर, अहिले पनि यिनीहरू जनतालाई चाहिँ दास बनाएर यो सम्भव नभएको कुरा हो। त्यसकारण यिनलाई अस्तिको योजनाकारै ज्ञानेन्द्र भएको हुनाले फेरि पनि यो अस्ति तीन कुने हत्याको, तीन कुने लुटपाटको, तीन कुनेको विध्वंसक र आतङ्कको सिर्जना गर्ने को योजनाकार ज्ञानेन्द्र भएको हुनाले यिनलाई यथाशक्य कारवाही गर्नुपर्दछ, यिनलाई राज्यबाट दिएको सुविधा खोज्नु पर्दछ र यिनलाई कठघरामा ल्याउनु।